अब अर्को चाहिँ हाम्रो यो म्याजिक ट्रिक्स है। अब चाहिँ अलिकति इन्ट्रेस्टिङ पनि छ, छिटो काम कसरी गर्ने भन्ने कुरा रह्यो। मैले 30 मिनट भनेको छु, यो 30 मिनट ठाउँमा 40 मिनट जानु पनि सक्छ, तर यहाँ चाहिँ रहनु होला। यदि जान्नुभयो भने यहाँले सजिलैसँग कामहरू गर्न सक्नुहुनेछ। र अन्तिममा म यो फाइललाई चाहिँ राखिदिनेछु। मेरो स्क्रिनमा अहिले सेयर चाहिँ यो मात्रै भएको रहेछ है। म यसलाई चाहिँ मेरो स्क्रिनै सेयर गर्न चाहन्छु। हस्, अब ट्रिक नम्बर 1 हेरौँ है त सर म्यामहरू। अब ट्रिक नम्बर 1, अब यहाँ चाहिँ how to print two letters marksheet or in one page भनेको थियो है। हिजो सरहरूले पनि राख्नु भएको थियो, मैले छोटो म अलिकति मात्र पनि भनेको थिएँ। अब यसलाई स्क्रिनसट गरिनु पर्दैन सर म्यामहरू, किनभने यो म नोट नै पठाउँछु तपाईँहरूलाई। अहिले तपाईँहरू चाहिँ मात्रै हेर्नुहोस् र मसँगै गर्न सक्नुहुन्छ भने गर्नुहोस् पनि, प्र्याक्टिस गरौँ है। अब यसको लागि चाहिँ म के गर्छु भने यहाँलाई फेरि एउटा फाइल चाहिँ मैले सेयर गर्नुपर्ने भयो। हिजोको एउटा चिठी छ होला तपाईँहरूसँग है, त्यो चिठीलाई चाहिँ म फेरि एकचोटि सेयर गर्छु है त। मैले मार्कसिट बनाएन, चिठीलाई गरौँ, छिटो हुन्छ। अब यहाँ विद्यालयको चिठी भन्ने र विद्यालयको चिठीलाई डाउनलोड गर्नु होला है, मैले हालेको छु। र अर्को पनि फाइल हाल्छु म यो कम्प्युटरबाट, गार्जियन्स नेम भन्ने हिजोकै छ, तपाईँको हिजोको छ भने यसलाई डाउनलोड गरिरहनु परेन, हिजोको छैन भने डाउनलोड गर्नु होला। अब सरी, यो चाहिँ एकजना सरलाई मात्रै गएको रहेछ, एभ्री वान भएको रहन्छ। म फेरि राख्छु यहाँ विद्यालयको चिठी। हिजोको छ भने यहाँले गरिरहनु परेन, डाउनलोड नगर्नु होला। हिजोको छैन भने चाहिँ डाउनलोड गर्नु होला। गार्जियन्स नेम, ल यो गइसकेको छ है हजुरहरूलाई। अब हामी के गर्छौँ भने चिठीलाई चाहिँ हामी अब मेल मर्जबाट नै होइन, चिठीलाई चाहिँ हामी अब हाम्रो पेपर चाँडो सकिन्छ भनेर हामी के गर्छौँ भने अब यसलाई चाहिँ एउटै पेजमा दुईवटा चिठी बनाउँछौँ अथवा तिन चारवटा बनाउन सकिन्छ आवश्यकता अनुसारले। अहिले म छोटोमा दुईवटा भन्छु। अब यसको लागि अब यस्तो भइरहेको छ है सर म्यामहरू। अब यहाँ हेर्नुहोस् है त। अब तपाईँले पहिला के गर्नुहोस् भने यो वर्डमा गएर यो पेज लेआउटमा गएर ओरिएन्टेसनलाई ल्यान्डस्केपमा राख्नुहोस् है। ल्यान्डस्केप भयो नि त मेरो। अब हामी तेर्सोमा ल्यान्डस्केप मोडमा प्रिन्ट गर्दैछौँ। अब यसमा चाहिँ यहाँले मार्जिन पनि न्यारो राखिदिनु होला, किन भन्दा हामीलाई चाहिँ न्यारो नै चाहिएको छ है। अब यहाँले यति गरिसकेपछि पेपर यो लेआउटमा गएर यहाँले अरू भने चाहिँ साइजमा चाहिँ A4 paper राख्नु होला, हामी A4 print गर्छौँ होइन, यो पेपर ट्याक्कै राख्नु होला है। यति गर्न त तपाईँलाई आइहाल्छ। मसँग प्र्याक्टिस गर्नुभएको छ भने ठिकै छ, गर्नुभएको छैन भने हेर्नु मात्रै होला, यो तपाईँले सजिलै गर्नु सक्नुहुनेछ मैले गरिसकेपछि। या यहाँलाई अगाडि ज्ञान पनि भएको हुनुपर्छ, यहाँलाई छ, यो त्यस्तो धेरै ठुलो कुरा होइन। अब हामी इन्सर्टमा जान्छौँ र टेबल ल्याउँछौँ है सर म्यामहरू, किनभने दुईवटा चाहियो नि त, दुईवटा बनाउनु पऱ्यो। यहाँ टेबलमा गएर यहाँ इन्सर्ट टेबलमा गएर यहाँ दुईवटा यो दुईवटा कोठा भएको टेबल होइन चाहिँ हामीले बनाउँछौँ यसरी। अब यसलाई चाहिँ म यहाँ तलसम्म लैजान्छु। यसलाई चाहिँ तपाईँले यो माउसलाई छ नि यहाँ क्लिक गरेर माउसमा यो सेकेन्ड कोलममा क्लिक गरेर तपाईँले अब यसरी इन्टर गर्दै दबाउँदै जानु होला है। यसरी इन्टर गर्दै दबाउँदै जानुहोस्। धेरै ठुलो भएको छ, एउटा मात्र ल यतिसम्म गयो मेरो है। अब हामीले यहाँ चिठी लेख्नुपर्छ कि मैले चाहिँ अघि सेन्ड गरेर चाहिँ यहाँलाई त्यही चिठीलाई यहाँ कपी पेस्ट गरेर ल्याउने भनेर मात्र त्यसो गरेको हुँ है। अब मैले एकचोटि क्लोज गरेँ। अब तपाईँको मैले अघि पठाएको जुन चिठी छ नि त्यो चिठीलाई चाहिँ यहाँले ल्याउनु होला। त्यो चिठीलाई, यो चिठी छ होइन, हिजोको चिठी छ, मैले कन्ट्रोल ए गरेँ है, सबै सेलेक्ट हुन्छ, कन्ट्रोल सी गरेँ र अघि जुन एउटा हामीले डिजाइन गरेँ यो यसमा ल्याएर यहाँ ल्याएर कन्ट्रोल भी गरेँ। हेर्नुहोस् त कन्ट्रोल भी भएको छ, अक्षर ठुलो भएछ होइन। यसलाई अक्षरलाई घटाइदिउँ न, कन्ट्रोल ए गरेर सबै सेलेक्ट, यसलाई चाहिँ फन्टलाई मात्रै घटाइदिनु पऱ्यो भने यसरी सेलेक्ट गरौँ यो चिठीलाई, यो ल्याएको चिठीलाई। अब फन्ट साइज अलिक घटाइदिउँ न हामी होइन, 12 गर्दाखेरि यी आयो है, ठ्याक्कै एउटामा अट्यो है, एउटामा अट्यो। अब हामीले गर्ने प्रोसेस चाहिँ अगाडिको हिजो हामीले जुन मेल मर्ज गरे जस्तै हो है। मैले त्यो गार्जियन्स नेम पनि पठाएको छु। गार्जियन्स नेम भनेको चाहिँ अब अहिलेको अभिभावकको नाम छ त्यसमा है। अब यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भने अब मेलिङ्समा जानुहुन्छ तपाईँ पहिल्यै, हिजो जस्तै छ, मेलिङ्समा जानुहुन्छ, हेर्नुहोस् होला। मेलिङ्समा गएपछि अब हिजो चाहिँ हामीले सेलेक्ट रिसिपिएन्ट एकैचोटि गरेका थियौँ, अब हामी त्यसो गर्दैनौँ। स्टार्ट मेल मर्जमा जान्छौँ र मैले हिजो लेबललाई अपडेट गर्नुपर्छ भनेको थिएँ नि, लेबल्समा जान्छ। हेर्नुहोस् त यहाँ लेबल भन्ने छ। स्टार्ट मेल मर्जमा लेभल भन्ने छ है, यहाँ हुँदैछ यी लेभल, यस्तो लेभल आयो हेर्नुहोस् त। अब तपाईँले कहीँ पनि केही नचलाउनुहोस्, यो स्टेपहरू सार्नु पर्दैन, नोटमै मैले दिएको छु, त्यहीँबाट यहाँले गर्नुहोला। अब यहाँ केही नगर्नुहोस्, ओके मात्रै गर्नुहोस् है। ल ओके गर्नुहोस्। अब यस्तो म्यासेज आउँछ, यो मेल मर्ज भन्छ के आउँछ, यसलाई पनि ओके गर्नुहोस्। हेर्नुहोस् त दुईचोटि ओके भएको छ। अब यस्तो आयो नि, अब यो कोठा होइन हामीलाई, अब तपाईँले कन्ट्रोल जेड गर्नुहोस् है, कन्ट्रोल जेड। मैले के के गरेँ, मेलिङमा गएँ, स्टार्ट मेल मर्जमा गएँ, लेबलमा गएँ र लेबलमा चाहिँ ओके मात्रै गरेँ, अरू केही पनि गरिनँ। अनि त्यो गरेपछि म्यासेज ओके आयो र पुरै कोठा खाली आएको थियो। मैले के गरेँ यहाँहरूलाई, मैले चाहिँ कन्ट्रोल जेड गरेर अन्डु गरेँ है। स्टेपहरू नोटमा छ। अब तपाईँले के गर्नुहोस् भने अब चाहिँ अपडेट लेभल भन्ने एक्टिभ हुन्छ हेर्नुहोस् त। अघि अपडेट लेभल चाहिँ एक्टिभ भएको थिएन, अपडेट लेभलमा क्लिक गर्नुहोस् है, यस्तो आउँछ हेर्नुहोस् त। यी अर्कोमा पो चिठी आइसक्यो हेर्नुहोस् त, यी अर्कोमा चिठी आइसक्यो हाम्रो। यी अपडेट लेभल गर्दाखेरि यसरी आयो है। अब हिजोको जस्तै प्रोसेस हो सबै, यति गरिसकेपछि हिजोकै प्रोसेस हो होइन। अब यसमा हामी नाम राख्छौँ है, सर म्यामहरू यसमा नाम राख्छौँ, श्रीमा गएर क्लिक गर्छौँ, हिजोकै प्रोसेस सम्झनु होला। सेलेक्ट रिसिपिएन्टमा गएर युज एन्ड एक्जिस्टिङ लिस्ट गर्छौँ र हाम्रो अघिको नाम कहाँ छ त त्यसैमा गएर हामी खोज्छौँ। जस्तै मैले यसमा राखेको छु 5 डे ट्रेनिङ भनेको छु, गार्जियन्स नेम भनेको छु है। यहाँ आयो, मैले ओके गरेँ। हेर्नुहोस् त हिजोकै कुरा रिपिट भयो यो, यसो गरेँ। अब तपाईँले के गर्न सक्नु, यति गरिसकेपछि अब यहाँ त्यो केही चेन्ज भएको देखेको त छैन नि, तर हामीले काम पनि गरेका छैनौँ। अब यसलाई चाहिँ हामी के गर्न सक्छौँ भने अब यति गरिसकेपछि अब इन्सर्ट मर्ज फिल्डमा गएर हिजोकै कुरालाई रिपिट गर्छौँ है। इन्सर्ट मर्जमा गएर यहाँ क्लिक गर्नुहोस् नेममा, इन्सर्टमा गएर तपाईँले अभिभावकको नाम गर्नुहुन्छ है। अनि फेरि अर्कोमा तपाईँले अर्कोमा यसमा तपाईँले के गर्नुहुन्छ भने अर्कोमा ठेगाना राख्नुहुन्छ नि यहाँ होइन, यहाँ लगेर तपाईँले इन्सर्ट मर्जमा ठेगाना राख्नुहुन्छ हेर्नुहोस् त। अब यसरी भयो, हामीले यसरी ठेगाना पनि राख्यौँ, सबै राख्यौँ है। अघि हिजो अस्तिकै हिजोकै हामीले राख्यौँ भनौँ न। अब यति गरेपछि हामी के गर्छौँ, फिनिस मेलमा गर्छौँ, एडिट इन्डिभिजुअल डकुमेन्टमा जान्छौँ र ओके गरिदियौँ भने, ओके गरिदिनु भयो भने यहाँ चाहिँ के यो तल्लो कोठामा गएको कारण मेरो भएन छ, म फेरि कन्ट्रोल जेड गर्छु है त सर म्यामहरू। यसमा चाहिँ मिस्टेक भएछ, यसलाई मैले फेरि एकचोटि डन सेभ गर्छु, यहाँ चाहिँ गर्नुपर्ने होइन। यसलाई पनि म यसमा अघि आएको यही हो अभिभावकको नाम। अब यसमा चाहिँ प्रिभ्यू फिनिस मेलमा एडिट इन्डिभिजुअल डकुमेन्टमा गएर किन भइरहेको छैन, अब भयो। मेरो अर्कोमा ए सरी अघिको एउटा स्टेप चाहिँ यहाँ मिस भएछ, यसलाई म फेरि डन सेभ गर्छु है त। फेरि अहिलेको स्टेप यहाँले गरिरहनु भएको छ भने त्यसैलाई प्र्याक्टिस गर्दा पनि हुन्छ। यो अक्षरलाई अलिक सानो बनाउँछु म, कन्ट्रोल जेड गरेँ। यसलाई कपी गरौँ अहिलेको स्टेपलाई। म अब धेरै नबोलिकन यहाँको अहिलेकै कुरालाई यहाँ रिपिट गर्छु। मार्जिन न्यारो राख्छु, ओरिएन्टेसन ल्यान्डस्केप राख्छु र अब यसमा मार्जिन न्यारो भइसकेको छ। इन्सर्टमा गएर म टेबल दुईटा यसरी गर्छु र यहाँले यति गर्नुहुन्छ है। यो त मैले अघि नै भनेको कुरा स्टेप गरेँ, त्यो गरेँ, कहिलेकाहीँ मिस्टेक हुन्छ यो हामीले काम गर्दै जाने क्रममा। अब अहिलेको चिठीलाई पेस्ट गरेँ मैले है, मैले अलिक छिटो गरेँ अहिले। पेस्ट भएको छ, सरी यो अक्षर ठुलो भएछ, यसलाई सानो गरौँ। ल अलिक सानो गरेँ है मैले सर म्यामहरू। अब यति गरिसकेपछि अब हामी मेलिङ्समा जान्छौँ, स्टार्ट मेल मर्जमा जान्छौँ र यसमा लेबल गर्छौँ है। यस्तो आएको हुन्छ, यसलाई हामी ओके गर्छौँ। अब यो म्यासेज आउँछ, यो पनि ओके गर्छौँ। अब यस्तो कोठा आएको छ, अब हामी यसलाई कन्ट्रोल जेड गर्छौँ। ल यति भयो है, यतिसम्म यहाँले गर्नुहुन्छ। यति गरेपछि अब हामी के गर्छौँ भने अपडेट लेभल गर्छौँ। अपडेट भएको छ है, यसरी अपडेट लेभल अपडेट भयो।
अब यो गरेपछि हामी कहाँ जान्छौँ फेरि? यति गरेपछि सेलेक्ट रिसिपिएन्टमा जान्छौँ, युज एन एक्जिस्टिङ लिस्ट गर्छौँ। यहाँ गएर हामी कहाँ जान्छौँ भने अघि हाम्रो जुन फाइल रहेको छ गार्जियन्स नेम भन्ने, यसमा जान्छौँ र यसलाई ओके गर्छौँ। यहाँसम्म भएको छ है, यहाँसम्म अघि पनि भएको थियो। अब यसमा चाहिँ हामीले लेभल अपडेट गरिसकेका छौँ। अब यति गरेपछि हामी एकचोटि यसलाई चाहिँ के राख्छौँ भने यसमा मर्ज फिल्डमा गएर अभिभावकको नाम, यो अझै भएको छैन है सर म्यामहरूका, मेरो के भइरहेको छ यहाँ, यसलाई चाहिँ म एकचोटि हेर्दैछु है सर म्यामहरू, यहाँ के भएछ भने युज एक्जिस्टिङ अपडेट लेभल, मेरो कहाँ चाहिँ मिस्टेक हो भने अपडेट लेभल गर्दाखेरि यहाँ यस्तो भएछ। कन्ट्रोल चेक गरेँ मैले यसलाई। कहिलेकाहीँ काम गर्दै जाँदाखेरि यस्तो मिस्टेक पनि हुनसक्छ है सर म्यामहरू। न्यारो गरेँ मैले अहिले। अब म लास्टचोटि गर्दैछु, भएन भने यहाँले प्र्याक्टिस चाहिँ गर्नु होला है सर। मैले त किन भएन, यो गर्ने चाहिँ यसरी नै हो, कहाँ एउटा मिस भएको हुनसक्छ। ल, मेरो कहाँ चाहिँ मिस्टेक भयो त यहाँ? के भएर यसमा चाहिँ हामीले प्र्याक्टिस गरेनौँ भने, मैले सुरुमा प्र्याक्टिस गरेको, अहिले पछिल्लो समय यस्तो गरेको छैन, त्यस कारणले यहाँ मिस्टेक पनि भएको हुनसक्छ। म अब लास्ट एकचोटि गर्छु सर म्यामहरू है, अब भएन भने फेरि म कहाँ चाहिँ मिस्टेक भएको रहेछ भन्ने कुरा म यहाँ चाहिँ पछि भनौँला। यति गरिसकेपछि अब हामी मेलिङ्समा जान्छौँ, यहाँ स्टार्ट गरेर यहाँ चाहिँ लेभलमा जान्छौँ। अब यसमा चाहिँ हामी ओके गर्छौँ है, कहाँ चाहिँ मिस्टेक भइरहेको छ मेरो, हामी ओके गर्छौँ र कन्ट्रोल जेड गर्छौँ। अब यति गरिसकेपछि हामी चाहिँ कन्ट्रोल जेड पनि गरिसक्यौँ। अब सेलेक्ट रिसिपिएन्टमा जाउँ, युज एन एक्जिस्टिङ लिस्ट, यहाँ गार्जियन्स नेम भन्ने ठाउँमा छ यो, त्यो गऱ्यौँ। र यति गरिसकेपछि अब यहाँ इन्सर्ट मर्ज अभिभावकको नाम तल्लोमा जाउँ, अनि यसमा चाहिँ ठेगानामा जाउँ, अनि अपडेट लेभल गरौँ। ल, अघि मैले एउटै स्टेपलाई चाहिँ माथि नै भनेको छु, त्यस कारणले गर्दाखेरि अब यसले प्रिभ्यू हेरौँ है त, कस्तो आउँछ प्रिभ्यू हेरौँ। अब हेर्नुहोस् त, प्रिभ्यू त यो ठिकै रहेछ, अब हुन्छ है। अब चाहिँ अब फिनिस एन्ड मर्जमा गएर तपाईँले एडिट इन्डिभिजुअल इन्रोलमेन्ट गर्नुभयो र ओके गर्नुभयो भने अब चाहिँ हेर्नुहोस् त, यहाँ चाहिँ अघि दुई पेजमा भएको कारणले गर्दाखेरि तपाईँले सुरुमा नै अक्षर फन्टलाई घटाइदिनु होला है त। यहाँ चाहिँ अघि यो फन्ट अझै घटेन छ। यसरी हेर्नुहोस् त, अब एउटा चिठीलाई अथवा एउटा मार्कसिटलाई दुई ठाउँमा गर्न सकिन्छ है सर म्यामहरू। यहाँ चाहिँ एउटा गल्ती मैले के गरेको छु भने अघि अपडेट लेभल पछि गर्नुपर्ने अगाडि गरेको कारणले यस्तो मिस्टेक भएर भएको हो। र यहाँले अब सजिलै गर्न सक्नुहुन्छ होला भन्ने मलाई लाग्छ। अब यसरी नै हामी यो गर्न सक्छौँ। यसलाई मैले यहीँ क्लोज गरेँ है सर म्यामहरू। अब म यो नोट छ, त्यो नोटमा पनि मिस्टेक भएको भयो, अहिले म एडिट गरेर तपाईँलाई पठाइदिउँला। मैले अघि के गरेको छु भने यो इन्सर्ट मर्ज फिल्ड नगरिकन सुरुमा अपडेट गरेको कारणले गर्दाखेरि मिस्टेक भएको रहेछ त्यो। ल ठिकै छ, त्यसलाई मैले इन्ड गरेँ। ल अब अर्को ट्रिक बताउँछु म यहाँहरूलाई। समय 35 भएको छ, अब म 15-20 मिनटमा सक्ने गरी, अब धेरै छैन, गर्छु। यहाँहरूलाई चाहिँ यो दुईजना विद्यार्थीको मार्कसिट कसरी प्रिन्ट गर्ने भन्ने कुरा थियो होइन। मैले यहाँ एउटा यस्तो बनाएको छु है त। यसलाई पनि म च्याट बक्समा राख्छु, डाउनलोड गर्नु होला, यो मोडेल हेर्नु होला यहाँहरूले। च्याटमा मैले राखेँ, च्याट बक्समा मैले मार्कसिट अफ टु स्टुडेन्ट भनेको छ, त्यसलाई डाउनलोड गर्नु होला है त। ल ठिक छ, डाउनलोड गरेर राख्नुहोस् पहिला।
अब यहाँ हेर्नुहोस् त, यहाँ मैले लेजर बनाएँ, यस्तो लेजर हामीले हिजो अस्ति बनाएको जस्तै मैले चाहिँ सानो कक्षाको बनाएँ र नाम पनि यसरी दिएँ र मार्कसिटमा गएँ। अब यसमा गइसकेपछि हेर्नुहोस् त, पहिला तपाईँले यस्तो एउटा डिजाइन गर्नुहोस् कि पहिला के गर्नुहोस् भने त्योभन्दा अगाडि म यहाँलाई पेज लेआउटमा जानु होला होइन। तपाईँले बनाइसकेपछि हिजो जुन बनाउन तपाईँलाई आउँछ। अब पेज लेआउटमा गएपछि मार्जिन तपाईँले न्यारो राख्नु होला र ओरिएन्टेसनमा चाहिँ ल्यान्डस्केप राख्नु होला है त। त्यसो गर्दाखेरि अब हामी यो तेर्सोमा प्रिन्ट गर्छौँ। यति गरिसकेपछि अब यहाँले के गर्नुहुन्छ भने अब यो त प्रोसेस मैले भन्नु परेन, यो पहिले यो अब यो दुईटा अट्ने गरी एउटा सानो बनाउनुहोस्, यस्तो बनाउनुहोस् होइन सर म्यामहरू। अनि त्यो गरेपछि यसलाई नै कपी गरेर यहाँ पेस्ट गर्नुहोस्, अर्को बनाउनुहोस् कि दुईटा अट्ने गरी। हेर्नुहोस्, दुईटा ठ्याक्कै अट्ने गरी प्रिन्ट गर्दाखेरि एउटै यो पेपरमा अट्ने गरी यसरी बनाएको छ। अब यहाँ तपाईँले जुन फर्मुला लगाउनुपर्छ, फर्मुला लगाउनुहुन्छ नि, त्यही फर्मुला यहाँ लगाउनुहोस् है। मैले यहाँ सर्च भने यहाँ तल गरेँ, हिजो रोल नम्बर भने यहाँ माथि गरेको थिएँ, त्यो जुन चाहिँ सेलमा गर्दा पनि हुन्छ यो होइन, यहाँ माथि गर्दा पनि भयो। अब मानिलिउँ हामीले यहाँ चाहिँ रोल नम्बर 1 को प्रिन्ट गर्नु पऱ्यो, 1 लेख्नुहोस् होइन। अब यहाँ इन्टर, यहाँ 1 लेखेर अर्कोमा जान्छ, 1 आयो नि, यहाँ एबिसी नेपाल भनेर छ यहाँ 1मा। र अर्को यसमा गएर रोल नम्बर 2 को मैले 2 गरेँ, हेर्नुहोस् त 2 को आयो, हेर्नुहोस् त 1 र 2 को अब प्रिन्ट गर्न सक्छौँ। अब 3 र 4 गर्नु पऱ्यो, यहाँ 3 गर्नुहोस् होइन, यहाँ चाहिँ 3 को आइसकेको छ, हेर्नुहोस् यहाँ 3 आयो, यहाँ 4 को गर्नुहोस्। यसरी सजिलो गर्न सकिन्छ। यो चाहिँ मैले हिजोकै रिपिट भएको कारणले यसलाई मैले त्यति धेरै गरिनँ, यहाँले सजिलै गर्नुहुन्छ होला। यसलाई पनि मैले यति नै गरेँ है। यसरी गर्न सकिन्छ सर म्यामहरू। मात्रै तपाईँले के गर्नुपर्ने हुन्छ भने कपी पेस्ट गर्दाखेरि बिर्सनै नहुने कुरा चाहिँ फेरि के छ भने अरू सबै फर्मुला एउटै हुन्छ, तर यो हामीले भिलुकअप गर्न चाहेको सेल छ नि, यो एड्रेस चाहिँ फरक हुन्छ। जस्तै यो सेल र यहाँ सेल फरक छ नि। जस्तै यहाँ मैले क्लिक गरेर हेरौँ त ल, यहाँ क्लिक गरेर हेर्दाखेरि यो मेरो G22मा रहेछ यो होइन। हेर्नुहोस् त, यो भनेको G22मा छ, हेर्नुहोस् न यहाँ G22मा छ र यो चाहिँ कतिमा छ, P22मा छ। भनेपछि केही चेन्ज गर्नु पर्दैन, यो सिधै यसमै लेख्नु भएको छ भने यहाँले के गर्नुहोस् भने यहाँ चाहिँ एउटामा यहाँले कपी, यसको कपी गरेर यता ल्याउनुहुन्छ होइन, सबैले कपी गरेर पेस्ट गरेर ल्याउनुहुन्छ। अब भिलुकअप गर्न चाहेको सेल छ नि, यो सेल मात्रै एड्रेस फरक चेन्ज गर्नुहोस्, अरू सबै एउटै हो, बुझ्नुभयो होला है। यहाँ जस्तै मैले यहाँ क्लिक गर्दाखेरि यो G22 आयो, मैले यहाँ क्लिक गर्दाखेरि यहाँ P22 आयो, किनभने यो पीमा छ, यो चाहिँ जीमा छ है। अब मैले यो पनि यति नै भने, यो पनि अब डाउनलोड गर्नुहोला र त्यसलाई प्र्याक्टिस गर्नुहोला। अब म अर्को ट्रिकमा जान्छु। अब यो ट्रिक त्यति धेरै लामो हुँदैन, सर्टकटमा हामी गर्छौँ सजिलैसँग कुनै कामले कसरी छिटो गर्न सकिन्छ भन्ने। मैले सुरुको पनि गरेँ है, सेकेन्ड पनि गरेँ। यहाँ अघि मिस्टेक भएको हुनसक्छ, मैले अघि टाइप गर्दै जाने अपडेट लेभल इन्सर्ट 15 यहाँ अपडेट लेभल यो स्टेप चाहिँ मिस्टेक भएको रहेछ अघि है सर म्यामहरू, त्यस कारणले गर्दाखेरि अब यो पनि गरेँ मैले। अब चाहिँ अर्को डाटा भ्यालिडेसन भन्ने छ, यो पनि इन्ट्रेस्टिङ छ, इम्पोर्टेन्ट छ। डाटा भ्यालिडेसन भन्ने कुरा कतिको प्रयोग गर्नुभएको छ मलाई थाहा छैन यहाँहरूले। मैले यो एक्सेल सिटलाई खोलेँ यहाँ है। अब डाटा भ्यालिडेसन भनेको के हो भन्ने कुरा मलाई यहाँलाई बुझाउँछु। अब कहिलेकाहीँ के हुन्छ भने नि सर म्यामहरू, जस्तै विद्यार्थीको अङ्क इन्ट्री गर्दाखेरि यहाँ 75को ठाउँमा हामीले चाहिँ 78 दिए पनि यसले त के गरेन, हेर्नुहोस् त 78 दिन सक्छौँ कहिले होइन, कहिले यहाँ चाहिँ पास गर्नुपर्ने यहाँ चाहिँ 30 दिनुपर्ने ठाउँमा यहाँ चाहिँ 20 मात्रै भयो है, हेर्नुहोस् त 20 मात्रै भयो। अब यो त लियो नि त, अब यो विद्यार्थीले अनिवार्य पास गराइदिनु पर्ने थियो, अब मिस्टेकले अब टाइप गरेछु अन्तिम विद्यार्थी फेल भयो, अब के गर्ने? यसको लागि यसो गर्नुहोस् है, डाटा भ्यालिडेसन दिने भनेको त्यसलाई है, डाटा भ्यालिडेसन दिने भनेको। अब यसको लागि तपाईँले के गर्नुहोस् भने अब अहिले हेर्नु होला मात्रै, म नोटमा पनि छ त्यो, यसरी सेलेक्ट गर्नुहुन्छ होला है, तपाईँले यसरी सेलेक्ट गर्नुहोस् त्यो मार्क्सलाई, हेर्नुहोस् त यसरी सेलेक्ट गर्नुहोस्। अब हामीले धेरै हिसाब गर्नु पर्दैन, मैले यही ट्रिकहरू मात्रै बताउँदैछु। अब यति गरिसकेपछि यहाँले के गर्नुहोस् भने अब चाहिँ तपाईँ यति गरेपछि डाटा ट्याबमा जानुहोस् त, यतै डाटा भन्ने देखाउनु भएको छ नि, यहाँ डाटा भन्ने छ, डाटामा जानुहोस् है। डाटामा गइसकेपछि हेर्नुहोस् त, तपाईँ डाटा ट्याबमा जानुभयो भने यहाँ यसमा क्लिक गरिसकेपछि डाटा भ्यालिडेसन भन्ने आउँछ, डाटा भ्यालिडेसन भन्ने आयो। अब यहाँ डाटा भ्यालिडेसनको डाटा भ्यालिडेसनमा क्लिक गर्नुहोस् है। क्लिक गरिसकेपछि अब तपाईँले यो एनी भ्यालु भन्ने हुन्छ येल्लोको ठाउँमा एनी भ्यालु भइरहेको हुन्छ। यसले एनी भ्यालु होइन कि होल नम्बर गराउनुहोस्। हेर्नुहोस् त, होल नम्बर गर्ने। अब यो बिट्विनै होस्, कतिदेखि कतिसम्म भनेको म्याक्सिमम मिनिमम चाहिँ यसमा ल 40 30 दिने, त्यो विद्यार्थीले पास गराउनु पर्ने छ सबैलाई होइन। फेरि टिचरले इन्ट्री गर्ने क्रममा मिस्टेक गर्न सक्छ। म्याक्सिमम चाहिँ हामी अब 75 भन्दा बढी पनि दिनु भएन नि। अस्ति नै समाचार आएको थियो तपाईँको विभिन्न विद्यालयले चाहिँ पूर्णाङ्कभन्दा बढी मार्क्स दिएको, यसरी नै भोग्ने हो। हामीले यस्तै गऱ्यौँ भने पूर्णाङ्कभन्दा बढी जाँदैन है। यति गर्नु होला र ओके गर्नु। अब मैले यहाँ 78को ठाउँमा 9 दिएँ, हेर्नुहोस् त, के भन्छ, रिट्राई गर भन्छ, किनभने हामीले त सेट गरिरहेको छौँ नि। ल यहाँ चाहिँ म अब त अघि नै इन गरे भएर यस्तो म्यामहरू हामी चाहिँ यसलाई मेट गर्न सक्छौँ। जस्तै यहाँ चाहिँ भने इन्टर गर्नु त the as the data validation restriction भन्छ, हेर्नुहोस् त। अथवा हामीले त्यसलाई म्यासेजमा दिन सक्छौँ कि। फेरि म रिपिट गर्छु है त सर म्यामहरू। जस्तै यहाँदेखि यहाँसम्म मैले तलसम्म गरिनँ, यति मात्रै सेलेक्ट गरेँ। यति सेलेक्ट गरेर डाटामा जानुहोस् र यो डाटा भ्यालिडेसनमा जानुहोस्। अनि डाटा भ्यालिडेसन अर्को यहाँ छ नि, यहाँ डाटा भ्यालिडेसनको एरो बटनमा डाटा भ्यालिडेसनमा जानुहोस्। अनि यहाँ सेटिङमा के गर्नुहोस् भने यसमा चाहिँ होल नम्बर राख्नुहोस्, सबै नम्बर होइन, बिट्विन राख्नुहोस् यहाँ। अनि अब म्याक्सिमम् हामी 75 दिन्छौँ, मिनिमम 30 दिन्छौँ भनौँ। अब इरर अलर्ट गरेर हामी म्याक्सिमम् लेख्न सक्छौँ है। अब यसमा चाहिँ यसरी minimum number 30, maximum number चाहिँ 75 हुनुपर्ने, मिस्टेक गरेर चाहिँ 75 गरेँ। अब इरर अलर्टमा गएर अब यसको चाहिँ ल हामी ट्राई अगेन भनौँ न, ल ट्राई AGAIN again भन्ने म्यासेज दिएर ओके गराउँदा के हुँदो रहेछ हेर्नुहोस् है त। अब यहाँ मैले अब 90 टाइप गरेँ भने के हुन्छ यसले हेर्नुहोस् त, ट्राई अगेन भन्छ, डाटा भ्यालिडेसन भने है। हेर्नुहोस् त, मैले अब यहाँ चाहिँ 30 दिएँ भने यसले के भन्छ, 30 दिए यसले एक्सेप्ट गर्यो, हामीले 30 राखेको छ नि त। 29 दियो भने यसले के भन्छ, हेर्नुहोस् त, ट्राई अगेन भन्छ। यसलाई डाटा भ्यालिडेसन गर्ने भनिन्छ है सर म्यामहरू। ल यो पहिलो ट्रिक भयो है। अब अर्को ट्रिक के रहेको छ भने यहाँ चाहिँ फ्रिज पेनको कुरा चाहिँ यहाँ गर्नु पर्दैन होला, मैले फेरि रिपिट चाहिँ गर्छु, अस्ति नै धेरैचोटि भनेको छु। जस्तै यो हेडिङको रूपमा यसलाई चाहिँ लुकाउनु भयो, त्यो लुकिया छैन नि, हेर्नुहोस् त यसरी घुमेको छ। अब यसलाई हेडिङ मात्रै राख्नु भने यहाँ जानुहोस् र भ्यूमा गएर तपाईँले फ्रिज पेनमा गएर फ्रिज पेन गरिदिनुहोस्। हेर्नुहोस् त, यी यो फ्रिज पेन भएको छ है। अब यो मैले रिपिट गर्दिनँ, अब अर्कोमा जाउँ है त। अर्को ट्रिक के रहेको छ, अर्को ट्रिक रहेको छ टेबल सेलेक्सन भनेको है। अब यो टेबललाई सेलेक्सन गर्ने तरिका कि मैले धेरै तरिका हुन्छ भनेको थिएँ। जस्तै यो टेबललाई मात्रै सेलेक्ट गर्नु पर्यो भने तपाईँले कुनै एउटा सेल, टेबल कुनै सेलमा क्लिक गरेर कन्ट्रोल ए गर्नुहोस् है। यो टेबल र तपाईँले लेखेको जतिमा सेलेक्ट हुन्छ, अरूमा चाहिँ सेलेक्ट भएको छैन। यी यो यसरी गर्न सकिन्छ भनेको यो टेबललाई मात्रै सेलेक्ट गर्न मैले जुन भनेको थिएँ। अर्को कसरी पनि गर्न सकिन्छ भने यस सेलमा क्लिक गरेर एउटा हातले सिफ्ट थिच्नुहोस् र एउटाले चाहिँ यसरी बढाउँदै जानुहोस्। हेर्नुहोस् त, यो एरो बटनले यसरी पनि गर्न सकिन्छ है। सेलेक्ट गर्ने तरिका भयो, यो पनि एउटा ट्रिक हो। यो मैले सघाउनु भने हाम्रो समय पनि 44 भएको रहेछ। सर म के अझै 15 मिनट लिन सक्छु? सुजित सर, जीवन सर।
हुन्छ हुन्छ सर, हुन्छ।
म आज सकाउने
अब 10-15 मिनट हुन्छ, सकाउँछ।
हस्। अब letter change small to capital भनेको छ। जस्तै यो चाहिँ भने के हो भने नि सर म्यामहरू, जस्तै अब यो मेरो सुरुको अक्षर यो सबै क्याप्स लकमा लेख्नुपर्ने। अब वर्डमा त सजिलै क्याप्स लक गर्न सकिन्थ्यो, तर यसमा चाहिँ के गर्ने त होइन, प्रवीण नेपाल छ, अब यो सबै नामलाई चाहिँ म क्यापिटल लेख्छु भने अब के गर्छु भने यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भने यसको लागि चाहिँ अब अन्तिम सेलमा आउनुहोस् है त, यसरी आउनुहोस्। ल मैले यसमा हाम्रो सुरुमा के थियो, प्रवीण नेपाल भन्ने थियो नि होइन, म यो सबै क्यापिटल लेखिदिन्छु। तपाईँले के गर्नुहोस् भने PRABIN Praveen NEPAL Nepal गर्नुहोस् है। प्रवीण नेपाल गरेर अब तपाईँ कहाँ जानुहोस् भन्दा होममा जानुहोस् है। होममा गएर यो होममा गएर तपाईँ फिल भन्ने यहाँ छ, फिलमा जानु भने अब यहाँ फ्ल्यास फिल भन्नेमा क्लिक गर्नुहोस् त। हेर्नुहोस् त, यी सबै फ्ल्यास फिल सबै क्यापिटलमा आयो है। यो नोटमा पनि छ, तपाईँलाई म फेरि एकचोटि छोटकरीमा भनिदिन्छु।
अब हामीलाई यो चाहिँ सबै क्यापिटल लेटरमा चाहियो होइन, यता चाहिँ सबै स्मल लेटरमा टाइप भएछ। अब यसलाई क्यापिटल लेटरमा चाहियो भने अब हामी के गर्छौँ, यहाँ गएर हामी त्यो विद्यार्थीको त्यो प्रवीण नेपाल भनेको थियो नि, यहाँ चाहिँ हामी क्यापिटल लेटरमा PRABIN Pravin NEPAL Nepal गर्छौँ। अब यति गरेपछि अब हामी के गर्छौँ भने होममा जान्छौँ, यो फिलमा जान्छौँ र फ्ल्यास फिलमा जान्छौँ। हेर्नुहोस् त यसरी भएको छ। अब यसलाई हामी कपी गरी यता पेस्ट गर्न सकिहाल्छौँ। यो फ्ल्यास फिल गर्ने कुरा भयो है। अब अर्को ट्रिक बताउँछु यहाँलाई। अर्को चाहिँ फर्मेटिङ फर्मुला त अघि एकजना सरले भन्नुभयो थियो यो फर्मुला कपी पेस्ट भएन एकदमै है। जस्तै म अर्को सिट यहाँ बनाउँछु है सर, यहाँ सिट छ, अब यहाँ लेजर भनेको छ। अब छ नि मैले यो टोटल नम्बर छ नि, यो टोटलले उता लिएर कपी गर्दा पेस्ट गर्यो भने पेस्ट हुन्छ हुँदैन है त। यो जोडेर आएको नम्बर छ नि, त्यो फर्मुला लगाएको। अब यति मैले कपी गरेँ, ल यसलाई यति गरेर सिलेक्ट गर्ने, मैले सेलेक्ट गरेर कपी गरेँ र खाली सिटमा गएर मैले चाहिँ पेस्ट गरेँ भने हेर्नुहोस् त यस्तो पाउँछ। किन आउँछ यो? अब यसको लागि के गर्नु भन्दा अब यो यसरी सेलेक्ट भइरहेको छ, तपाईँले कपी गर्नुहुन्छ होइन। फेरि रिपिट गरौँ, मैले कन्ट्रोल डी गरेँ, यसरी सेलेक्ट यसलाई टोटललाई यसरी सेलेक्ट गर्नु होला होइन। सेलेक्ट गरिसकेपछि सुरुबाटै गरौँ न हामी होइन, यहाँ सुरुबाट गरौँ बिचमा किन भने ल यसरी सेलेक्ट गर्नु भयो यहाँले। सेलेक्ट गरिसकेपछि यहाँले के गर्नुहोस् भने तपाईँले कपी गर्नुहुन्छ होइन, अर्को सिटमा गएर यो सिटमा गएर अब तपाईँले के गर्नुहुन्छ यसलाई पेस्ट गर्नुहुन्छ होइन। अब यसलाई पेस्ट गर्दाखेरि अब यहाँ पेस्टमा जाने एरो बटनमा क्लिक गर्नुहोस् है। अब यहाँ पेस्टमा गएर यहाँ यी भ्यालुज एन्ड नम्बर फर्मेटिङमा क्लिक गर्नुहोस् त। हेर्नुहोस् त मैले यहाँ राखेँ, यहाँ अहिले भयो त्यस्तो भएन। पेस्टमा जानुहोस्, भ्यालुज एन्ड नम्बर फर्मेटिङमा जानुहोस्, यसरी पेस्ट गर्न सकिन्छ है। मैले अलिक छिटो गर्दैछु, कपी पेस्ट गर्ने कुरा मैले यो फर्मुला पनि यहाँ नोटमा छ। अब ट्रान्सपोजको कुरा आयो है। अब ट्रान्सपोज भनेको के हो त? जस्तै अब हामीलाई चाहिँ यो नामहरू छ नि सर म्यामहरू, यो नामलाई चाहिँ माथि सिधै जस्तै भनौँ न, यो नामलाई चाहिँ हामी यो अहिले रोमा यो कोलममा छ, अब रोमा निकाल्नु पर्यो भने ट्रान्सपोज गरिदिने कि। जस्तै म यसरी सेलेक्ट गर्छु यसलाई है, यसरी सेलेक्ट गरेँ मैले अनि कपी गरेँ। अब कुनै एउटा सिटमा अर्को सिटमा नयाँ सिटमा जाउँ, यहाँ लगेर तपाईँले अब के गर्नुहोस् त, पेस्टमा चाहिँ यहाँ ट्रान्सपोज भन्ने छ नि, ट्रान्सपोज गर्नु भने के हुँदो रहेछ हेर्नुहोस् त, अघि ठाडोमा थियो अब अहिले तेर्सोमा यी ट्रान्सपोज गर्ने भनेको यो कहिलेकाहीँ यस्तो पनि हामीलाई काम आउँछ, यसको लागि ट्रान्सपोज गर्ने भनेको है। अब अर्को छ add marks for all student, यो पनि हामीलाई चाहिने कुरा नै छ है। एड मार्क्स गर्ने धेरै छैन, 15वटा मात्रै छ, थोरै थोरै। अब सपोज है के गर्यो भने हामीलाई नम्बर थप्नु पर्यो कि, थप्नु पर्यो भने कसरी, जस्तै यहाँ 5 है। अब यसलाई तपाईँ के गर्नुहोस् भने कपी गर्नुहोस् है त, कपी गर्नुहोस्, कपी भएको छ। अब तपाईँ थप्न चाहेको यहाँ होइन, ल यो यति सेल जति विद्यार्थी थप्ने हो त्यतिलाई, ल म यो सबैले थप्न चाहन्छु, यहाँ जानुहोस्, यो सेलेक्ट भयो नि त यहाँ होइन। अब पेस्ट गर्ने हो यो है, पेस्ट गर्ने, पेस्ट कसरी गर्ने भन्दा पेस्टमा जाने, हेर्नुहोस् त अलिकति स्टेप है, हेर्नुहोस् है त, पेस्टमा जाने, पेस्ट स्पेसल भन्ने चाहिँ है, पेस्ट स्पेसल भन्ने यहाँ तल छ नि, हेर्नुहोस् त, यसमा क्लिक गर्नुहोस् र यसमा चाहिँ यहाँ नन भइरहेको छ नि, यहाँ यी अपरेसन चाहिँ एड गर्नुहोस्। अब हेरौँ है त, यो 62 5 जोड्दा कति हुन्छ हेर्नुहोस् त, यी 67 भयो नि, सबै चेन्ज भयो। यो पनि हामीलाई एकदम इम्पोर्टेन्ट छ, कहिलेकाहीँ मार्क्सहरू थप्दाखेरि यसरी नै थप्ने हो, सजिलै गर्न सकिन्छ सर म्यामहरू, त्यसलाई नोट पनि भएर। इन्क्रिज एन्ड डिक्रिज डेसिमलको कुरा त मैले अस्ति पनि भनेको थिएँ। जस्तै डेसिमलमा चाहिँ इन्क्रिज र डिक्रिज गर्नु पऱ्यो भने ल यो यस्तो छ होइन, यो 87.25 छ, यसलाई हामी इन्क्रिज पनि गर्न सक्छौँ, डिक्रिज पनि गर्न सक्छौँ। अब यहाँ होम मेनुमा गएर यी यता हेर्नुहोस् त, यसो गर्दाखेरि यहाँ चाहिँ मैले यता नै हेर्नुहोस् त, यी इन्क्रिज भयो। अहिले यसले डिक्रिज गर्ने, यी होम मेनुमा गएर जाने अनि यसमा डिक्रिज गर्न सक्नुहुन्छ। इन्क्रिज पनि भयो, डिक्रिज पनि भयो, यो यति नै है। इन्क्रिज डिक्रिजको कुरा भयो। अब transfer one sheet to another sheet भनेको छ है। अब एक सिटबाट अर्को सिटमा कसरी ट्रान्सफर गर्ने भन्ने कुरा रह्यो। अब यसमा पनि सजिलो छ। मानौँ यो सिटमा चाहिँ छ नि, अब यहाँ चाहिँ हामीले उताको सबै सार्नु पऱ्यो, अब कपी पेस्ट नगरिकन पनि हामी सार्न सक्छौँ है। अब यसको लागि तपाईँले पहिला के गर्नुहोस् भने, मैले भन्नु खोजेको चाहिँ यो नामलाई अब यो सिटमा सार्नु पऱ्यो भने कसरी सार्ने, नाम मात्र होइन सबै सार्न सकिन्छ। पहिला बराबर चिन्ह राख्नुहोस् है, तपाईँले किबोर्डबाट बराबर चिन्ह राख्नुहोस् अनि यता गएर यहाँले नाममा क्लिक गरेर इन्टर गर्नुहोस् है। हेर्नुहोस् त यहाँ प्रवीण नेपाल भन्ने आइसकेको छ नि यता गरेको। अब यसलाई ड्र्याग गर्नुहोस् त, उताको सबै आयो। फेरि एकचोटि रिपिट गर्छु है त सर म्यामहरू। अब यो सिटको चाहिँ अर्को सिटमा अटोमेटिक कपी गर्नु पर्यो कि हामी जस्तो सुकै पनि कपी गर्न सक्छौँ। यसको लागि के गर्ने, पहिला यहाँ क्लिक गर्नुहोस् चाहेको सेलमा अनि बराबर राख्नुहोस्। अनि तपाईँ यता आएर यहाँले चाहिँ यहाँ कुनै एउटा विद्यार्थी, सुरुको विद्यार्थीमा क्लिक गर्नुहोस् र इन्टर गर्नुहोस् है त। अब यहाँ आयो नि त, अर्को सिट खुल्यो नि त, यो अर्को सिटमा छ यो। यसलाई यसरी ड्र्याग गर्नुहोस्, यो पनि सजिलैसँग भएको छ। यसमा पनि समस्या छैन। अब धेरै छैन, फिल्टरको कुरा रह्यो है। फिल्टर पनि इम्पोर्टेन्ट छ हामीलाई, फिल्टर गर्ने है। जस्तै अब यो विद्यार्थी चाहिँ के गरौँ भने यहाँ हेर्नुहोस् त, फेल फेल भएको विद्यार्थी एक ठाउँमा राखौँ, एक हेरौँ कतिजना पुगेछन्, को को भएछन्, पास कतिजना चाहिँ हेर्नु पर्यो भने त्यसलाई फिल्टर गर्न सकिन्छ है। सर म्यामहरू फिल्टर गर्ने भनेको पहिला मैले फिल्टर गर्न चाहेँ यसलाई, यो सेललाई चाहिँ यो कोलमलाई फिल्टर गर्न चाहेँ, पास फेल मात्रै मैले यहाँ सेलेक्ट गरेँ। हेर्नुहोस् त, यहाँ क्लिक गर्दाखेरि सबै सेलेक्ट हुन्छ। यहाँ गएपछि तपाईँ अब डाटामा जानुहोस् र डाटामा गइसकेपछि फिल्टरमा जानुहोस् त, यहीँ फिल्टर भन्ने आउँछ नि, फिल्टरमा क्लिक गर्नुहोस्। अब यहाँ फिल्टर गर्नु पनि यहाँ एउटा चिन्ह फिल्टरको चिन्ह आयो नि, हेर्नुहोस् त यहाँ यी फिल्टरको चिन्ह आयो। हेर्नुहोस् त, फिल्टरमा क्लिक गरेर सेलेक्ट अल भइरहेको छ नि, यसलाई हटाइदिनुहोस् र हामीले पास पास मात्रै हेर्नु पऱ्यो। ल पासमा मात्रै टिक लगाएर ओके गराउँदा हेर्नुहोस् त अहिले पास पास विद्यार्थी यतिजना विद्यार्थी पास भएको रहेछ भन्ने आयो। अब यो चाहिँ फिल्टर गर्ने भने है सर म्यामहरू, फिल्टर गर्ने कुरा यो भयो। अब फेरि हामी कसरी गर्ने म फेरि एकचोटि दोहोऱ्याइदिन्छु। जस्तै यहाँ अकाउन्ट ओपिडी म्याथ इकोनोमिक्स पढ्ने रहेछ, यसलाई फिल्टर गरौँ। अब यसरी सेलेक्ट गर्ने, पहिला सेलेक्ट गरिसकेपछि फिल्टरमा जाने। अब हामी सेलेक्ट गरेर यहाँ फिल्टर छ होइन सर म्यामहरू, देखिरहनु भएको छ नि, यहाँ सेलेक्ट गर्नुहोस् होइन, डाटामा गएर फिल्टरमा जानुहोस्। यहाँ फिल्टरको चिन्ह आयो नि, यहाँ हेर्नुहोस् त, यहीँ सोइङ अल भनेको छ। एकचोटि क्लिक गर्दा यो फिल्टर हट्छ, अर्कोचोटि क्लिक गर्दा फिल्टर देखिन्छ है। यसरी सेलेक्ट गर्नुहोस्, फिल्टरमा जानुहोस् र अब यहाँ क्लिक गर्नुहोस् त। अब यहाँ चाहिँ इकोनोमिक्स मात्रै हेर्छु म, अरू हेर्दिनँ, सेलेक्ट अल भइरहेको छ नि, इकोनोमिक्स मात्रै मैले ओके गरेँ, टिक गरेँ, ओके गरेँ भने हेर्नुहोस् त अब इकोनोमिक्स लिने विद्यार्थी मात्रै आयो। यसरी हामी विद्यार्थी अब हाम्रो स्कुलमा दलित जनजाति भएको महिला केटाकेटीलाई पनि यसरी फिल्टर गरेर हेर्न सक्छौँ सजिलैसँग, त्यसको नतिजाहरू पनि निकाल्न सक्छौँ। गर्ने कुरा भइरहेको हुन्छ, हामीले त्यसलाई चाहिँ जस्तै एउटा एउटाले गर्न सकिन्छ। अब यहाँ यस्तो भयो होइन, यहाँ यस्तो छ, डबल क्लिक गर्नुहोस्, हेर्नुहोस् त यहीँ लगेर डबल क्लिक गर्नु भने अटो फिट हुन्छ। अब धेरै छैन है सर म्यामहरू, अब दुईवटा मात्रै छ, प्रोटेक्सन भन्ने कुरा र प्रिन्ट गर्ने कुरा मात्रै भन्छु, अरू कुरा अब पछि गरौँला होइन। अब चाहिँ के गरौँ भने प्रोटेक्सन गर्ने, प्रोटेक्सन अब धेरै सिट प्रोटेक्सन गर्ने कि वर्कबुक प्रोटेक्सन गर्ने कि अथवा सिलेक्टेड सेल मात्रै प्रोटेक्सन गर्ने भन्ने हुन्छ। म चाहिँ एउटा मात्रै तरिका बताउँछु, समय धेरै नभएको कारणले यहाँहरूलाई। अब प्रोटेक्सन पनि गर्न सक्छौँ हामी यसलाई होइन, यो सिटलाई चाहिँ अरूले चलाउन नसकोस् भनेर हामी प्रोटेक्सन गर्न सक्छौँ, प्रोटेक्ट गर्न सक्छौँ होइन। यसको लागि कसरी गरिन्छ भन्ने कुरा म यहाँहरूलाई बताउँछु।
जस्तै तपाईँ होममा गएर हैन, होममा जानुभयो भने यहाँ फर्म्याटमा जानुहुन्छ। यता हेर्नुहोस् त फर्म्याट भन्ने छ, फर्म्याटमा गएर प्रोटेक्ट सिट छ नि यहाँ हेर्नुहोस् त, प्रोटेक्ट सिटमा जानु भने अब पासवर्ड राख्नुहोस् न यहाँ। ल मैले 123 राखेँ, ओके गरेँ, फेरि 123 राखेँ, ओके गरेँ। अब मैले यहाँ टाइप गर्नु खोजेँ भने हेर्नुहोस् त यस्तो म्यासेज आउँछ। हेर्नुहोस् त, अब कसैले पनि यसलाई तपाईँको चलाउन सक्दैन, तपाईँले बनाइराखेको चिज कसैले चलाउन सक्दैन। यसलाई अब हामी चलाउनु पर्यो भने अनप्रोटेक्ट गर्छौँ, पासवर्ड हाल्छौँ है। फर्म्याटमा गएर अनप्रोटेक्ट सिट गर्छौँ र यसमा हामी हाम्रो अघिको पासवर्ड 123 थियो, ओके गर्छौँ। अब तपाईँले मजाले यी हेर्नुहोस् त, अब त गर्न सकियो है। फेरि एकचोटि भनिदिन्छु म, यसमा जाने, होममा जाने, फर्म्याटमा जाने र प्रोटेक्ट सिटमा जाने र यहाँले पासवर्ड राख्ने, ओके गरिदिनुहोस् होइन। 1 2 3 राखेँ, जुनसुकै राख्न सक्नुहुन्छ, ओके गरेँ। फेरि कन्फर्म माग्छ, 1 2 3 गरेँ, ओके गरेँ। र अब टाइप गर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यो सिट चाहिँ प्रोटेक्ट भएको छ। अब यसरी अरू पनि धेरै छन् प्रोटेक्ट गर्ने कुरा, मैले आज यति मात्रै भने। र अन्तिममा एउटा अब यसलाई प्रिन्ट कसरी गर्न सकिन्छ भन्ने कुरा पनि म यहाँहरूलाई देखाउन चाहन्छु। अब प्रिन्ट गर्नु पर्यो होइन। अब हामीले प्रिन्ट गर्नको लागि चाहिँ जस्तै यो लेजर चाहिँ धेरै ठुलो छ, हामीले प्रिन्ट गर्दा एउटै पेपरमा A4 साइजमा अटाउन चाहिँ खोज्यौँ भने यो एकदम सानोदेखि यो चाहिँ एकदमै अक्षर नबुझिने आउन सक्छ। त्यस्तो अवस्थामा चाहिँ अब हामी हरेक आइडिया लगाउन सक्छौँ है सर म्यामहरू। जस्तै यो यसलाई चाहिँ विशेष गरी पेज लेआउटमा गएर हेर्नुहोस् है। जहिले पनि प्रिन्ट गर्दाखेरि पेज लेआउट पहिले सेटिङ गरिराख्नुहोस्, मार्जिनमा गएर मार्जिन न्यारो गरिदिनुहोस् है, मार्जिन न्यारो गरिदिनुहोस्। ल मैले यसलाई भन्दा पनि म अहिलेको स्याल तलबी भरपाईले गर्न चाहन्छु है त। जस्तै यो चाहिँ प्रष्ट सजिलै सानो भएको कारणले ल यस्तो छ। अब मैले यसलाई चाहिँ A4 साइजमा ठ्याक्कै अटाउनु पर्यो भने कसरी अटाउने भन्ने कुरा आयो होइन। म पेज लेआउटमा जान्छु, मार्जिनमा जान्छु र न्यारो गर्छु है। पहिले न्यारो गर्नुहोस् अनि ओरिएन्टेसन चाहिँ ल्यान्डस्केपमा राख्नुहोस् है। यसमा राखेपछि अब तपाईँले अब के गर्नुहोस् भने ल तपाईँले एकचोटि कन्ट्रोल पी गरेर हेर्दा पनि भयो यसलाई होइन। कन्ट्रोल पी गरेर प्रिभ्यू हेर्दाखेरि पनि भयो। हेर्नुहोस् त यहाँ यी प्रिभ्यू देखियो नि त, यो त हटेन, दुईवटा पेज भएको रहेछ यो होइन। फेरि अगाडि जाउँ, दुईवटा पेज भएको रहेछ यो। हेर्नुहोस् त यस्तो यो डट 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 लाइन आएर छ नि, यसले चाहिँ यहाँदेखि उता अर्को लाइन भने है यो। अब के गर्ने त यसको लागि? अब हामीले सबभन्दा पहिला चाहिँ के पनि गर्न सक्छौँ भने जस्तै शैक्षिक योग्यतामा खाली रहेछ नि, यसलाई चाहिँ हामी यसरी तानेर अथवा यसलाई डबल क्लिक गरेर ड्र्याग गरेर गर्न सकिन्छ। यसरी तानौँ होइन, त्यसरी फिट पनि गर्न सकिने भयो। अर्को कुरा चाहिँ के पनि गर्न सकिन्छ भने तपाईँले पेज लेआउटमा जानुहोस् है, नबिर्सिकन पेज लेआउटमा गएर यो स्केल भन्ने 100 भइरहेको छ कि अहिले, यो स्केललाई घटाइदिनु त। ल मैले 95 गरेँ, उता सरिरहेको छ हेर्नुहोस् त यो, अनि 85 गरेँ, ल यो गरेँ होइन। हेर्नुहोस् त यो चाहिँ सरिरहेको छ है। ल 75 गरेँ, अब अझै मैले गरेँ, उता पुगिसकेको चाहिँ 75 न पर्दैन हामीलाई। हेर्नुहोस् त यहाँ छ नि, यहाँ है 75मा राख्दाखेरि चाहिँ अब यो ठ्याक्कै यो चाहिँ फिट हुने हामी बनाउन सक्छौँ। यसरी हेर्नुहोस् त सजिलैसँग अब यो चाहिँ प्रिन्ट प्रिभ्यूमा हेरेर गर्न सकिन्छ। यसरी तपाईँको स्केल चाहिँ मिलाउनु होला है, तपाईँहरूले स्केल मिलाउनु भयो भने हुन्छ। हुन त अब यहाँ व्हाइट र कोलम चाहिँ अटोमेटिक गरेर 1 1 पेज गर्दा पनि हुन्छ। त्यसो गर्दाखेरि चाहिँ अक्षर एकदमै सानो आउँछ, त्यसरी पनि गर्न सकिन्छ। यसरी नै मार्कसिटहरू, ग्रेड सिटहरू अथवा स्कुलको एक्सेलमा भएको चिजहरू यसरी नै यहाँले प्रिन्ट गर्नुहोला भन्न चाहेँ मैले। अब म अन्तिममा छु।